नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो समाचार। गृहमन्त्री सुदन गुरुङलाई ठुलो सफलता, जताततै छायो खुसियाली। बालेन सरकारको 100 दिन कस्तो रह्यो गृह मन्त्रालय, यसबारे सब जानकारी। रासोपा सङ्घीयता खारेजीको पक्षमा छैन, प्रत्यक्ष निर्वाचित कार्यकारीमा एकमत छ। पहिलो श्रीमतीमाथि जे गरेर जेल गए, दोस्रो श्रीमतीमाथि पनि दोहोऱ्याए त्यही घटना यस्तो रहेको छ। त्रिभुवन विमानस्थलका 4000 बढी निषेधित क्षेत्र प्रवेश 5 दिन रद्द गरियो। आङ सान सुकीको अवस्था अझै अज्ञात। येहुन सरुवा भएका 8 जना एआइजी को कहाँ भए, यसबारे सब जानकारी। दरबार हत्याकाण्डबारे आयो भर्खरै ठुलो खबर। उदयपुरमा ट्रक र मोटरसाइकल ठोकिँदा श्रीमतीको मृत्यु, श्रीमान गम्भीर घाइते। पेट्रोल पम्प बन्द गर्नेलाई 10 लाखसम्म जरिवाना गर्ने कानुन तयार। र थमन विक हत्या प्रकरण पूर्व सांसद कोइलीलाई अदालतमा पेश गरिँदै। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मदन भण्डारी लोकमार्गमा ट्रक र मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार एक महिलाको मृत्यु भएको छ। उनका श्रीमान गम्भीर घाइते भएका छन्। उदयपुरको उदयपुर गढी गाउँपालिका 7 फुर्सेमा यो दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डिएसपी गणेश बहादुर बमका अनुसार बिहिबार दिउँसो गाईघाटबाट कटारीतर्फ जाँदै गरेको स 5 प 49 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको ना 5 स 2842 नम्बरको ट्रक एक आपसमा ठोकिएका थिए। दुर्घटनामा उदयपुर गाउँपालिका 3 बर्रेकी 28 वर्षीय यमुना विकको मृत्यु भएको हो। उनका 28 वर्षीय श्रीमान एमबहादुर विक गम्भीर घाइते भएका छन्। उनको जिल्ला अस्पताल उदयपुरमा प्रारम्भिक उपचारपछि थप उपचारको लागि विराटनगर रिफर गरिएको प्रहरीले जनाएको छ। मोटरसाइकलको पछाडि सवार यमुना घटनास्थलमा गम्भीर घाइते भएकी थिइन्। उनलाई तत्काल जिल्ला अस्पतालमा ल्याएर उपचार थालिए पनि सुधार हुन नसक्दा चिकित्सकहरूले मृत घोषणा गरेको डिएसपी बमले जानकारी दिए। ट्रक चालक सप्तरीको सुरुङ्गा नगरपालिका 1 का 44 वर्षीय एकबहादुर खड्का र ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। त्यस्तै दर्शकबिन, गुल्मीको तत्कालीन इस्मा गाउँ विकास समिति र रातामाटाका 41 वर्षीय गोपाल कुमारले 14 वर्ष अघि पहिलो श्रीमतीको हत्या गरेकै शैलीमा अहिले दोस्रो श्रीमतीको पनि निर्ममतापूर्वक हत्या गरेको तथ्य खुलेको छ। 2069 मङ्सिर 1 गते साँझ करिब 4:45 बजे सामान्य घरायसी विवादका क्रममा गोपालले आफ्नी 26 वर्षीय श्रीमती कमला कुमालमाथि चिरपट लात्ती र मुक्काले निर्घात कुटपिट गरेका थिए। टाउकोमा चिरपट प्रहार गरेपछि कमला अचेत भएकी थिइन्। श्रीमतीको मृत्यु भएको ठानेपछि गोपालले आफू जोगिन काल्पनिक कथा रच्दै कमला झुन्डिएर मरेको हल्ला गाउँभर फैलाएका थिए।
छिमेकी घटनास्थलमा पुग्दा कमला बेड नजिकै घाइते अवस्थामा लप्सार परेकी थिइन्। गाउँलेले प्रहरीलाई खबर गरेपछि घटनास्थल पुगेको प्रहरीलाई घटनाप्रति शङ्का लागेको थियो। मुचुल्का तयार गरी पोस्टमार्टमको लागि जिल्ला अस्पताल तम्घास पठाउने क्रममा प्रहरीले गोपाललाई पनि नियन्त्रणमा लिएको थियो। प्रहरी नियन्त्रणमा परेपछि पनि उनले श्रीमती झुन्डिएर मरेको हुन्, आफूले डोरी काटेर भुइँमा झारी पानी खुवाएको मात्र हो भन्दै जोगिने प्रयास गरेका थिए। तर अनुसन्धानको क्रममा उनको भनाइ झुटो साबित भयो। पछि उनले आफ्नै बयानमा चिरपट प्रहार गरी श्रीमती कमलाको हत्या गरेको स्वीकार गरेका छन्। त्यसपछि उनी विरुद्ध ज्यान मुद्दा चल्यो। जिल्ला अदालत गुल्मीले 2079 चैत 6 गते उनलाई 10 वर्ष कैद सजाय सुनायो। उनले तत्कालीन पुनरावेदन अदालतमा पुनरावेदन गरे पनि जिल्ला अदालतको फैसला सदर भयो। त्यसपछि उनी जिल्ला कारागार गुल्मीमा कैद भुक्तान गरे। नियमअनुसार 2079 साल चैतमा कैद बस्नुपर्ने भए पनि आधा सजाय भुक्तान गरेका र असल चालचलन भएका कैदीलाई विशेष अवसरमा कैदी मिनाहा दिने व्यवस्था अनुसार 2074 जेठ 14 गते गणतन्त्र दिवसका अवसरमा बाँकी कैद मिनाहा भएपछि उनी रिहा भएका थिए। रिहा भए लगत्तै फेरि अहिले कान्छी श्रीमतीको समेत उनले हत्या गरेका छन्। त्यस्तै दर्शकबिन, महोत्तरी प्रहरीले पक्राउ गरिएका पूर्व सांसद लक्ष्मी महतो कोइलीलाई जिल्ला अदालत जलेश्वरमा पेश गर्दैछ। बिहिबार गौशालाबाट पक्राउ परेका उनलाई अदालतमा उपस्थित गराउन लागि महोत्तरीको प्रहरी प्रवक्ता एनडिएसपी पञ्चलाल गोलेले जानकारी दिए। अदालतको आदेश लगत्तै कोइलीलाई कारागार पठाइनेछ। स्रोतका अनुसार उनलाई कोटेश्वर कारागार पठाउने तयारी छ, तर प्रहरीले त्यसलाई भने पुष्टि गरेन। ड्युटीमा रहेका सशस्त्र प्रहरी सहायक निरीक्षक थमन विकको हत्या प्रकरणमा उच्च अदालतको फैसला अनुसार कैद सजाय ठहर भएपछि उनलाई पक्राउ गरिएको थियो। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार मिति 2083 असार 18 गते साँझ करिब 6 बजे जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले गौशाला नगरपालिका 5 स्थित एमाले पार्टी कार्यालय अगाडिको सार्वजनिक स्थानबाट गौशाला नगरपालिका 2 निगौल निवासी पूर्व सांसद कोइलीलाई पक्राउ गरिएको थियो। प्रहरीका अनुसार 2072 भदौ 25 गते ड्युटीमा रहेका सशस्त्र प्रहरी सहायक निरीक्षक थमन विकको हत्या भएको घटनामा चलेको कर्तव्य ज्यान मुद्दामा महोत्तरी जिल्ला अदालतको 2080 मङ्सिर 28 गतेको फैसला उल्ट्याउँदै उच्च अदालत जनकपुरले 2083 असार 17 गते कोइरीलाई 5 वर्ष कैद सजाय हुने फैसला गरेको थियो। उक्त फैसलाको कार्यान्वयनका लागि पक्राउ गरिएका कोइरीलाई आवश्यक कानुनी प्रक्रिया अघि बढाउन जिल्ला प्रहरी कार्यालय महोत्तरीमा राखिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका सूचना अधिकारी तथा प्रहरी प्रवक्ता पञ्चलाल गोलेले जानकारी दिए। त्यस्तै दर्शकबिन, नेपाल आयल निगम लिमिटेडले देशभरका पेट्रोल पम्पको नियमन गर्न बनाइएको पेट्रोलियम पदार्थ विक्रेता नियमावली संशोधन गरेर पम्प बन्द गर्ने व्यवसायीलाई 3 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना र 5 दिनदेखि 15 दिनसम्म पेट्रोल डिजल वितरण रोक्का गर्न कानुनी व्यवस्था गरेको छ। पेट्रोलियम व्यवसायीले मूल्य घट्ने अनुमान गर्दै मङ्गलबार आयल निगमको डिपोबाट तेल नपठाउँदा बुधबार बिहानदेखि देशभर इन्धन आपूर्ति असहज भएको थियो। अत्यावश्यक पेट्रोलियम पदार्थको आपूर्ति असहज गर्ने व्यवसायलाई कारबाही गर्ने कानुनी आधार समेत नभेटिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले बुधबार साँझ नै नयाँ कानुनी व्यवस्था गर्न निर्देशन दिएकी थिइन्। मन्त्री यादवको निर्देशन लगत्तै बुधबार साँझ नै निगमको सञ्चालक समिति बैठक बसेर पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 को दफा 29 घ 1 मा विक्रेताले नोजल ड्राई गरी पेट्रोलियम पदार्थ नपाउने स्थिति सिर्जना गर्न नहुने भन्ने वाक्य थपिएको छ।
त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रभावशाली र वैचारिक नेता गणेश पराजुली स्थापनाकालदेखि नै पार्टीमा सक्रिय छन्। स्पष्ट प्रवक्ता, शान्त स्वभाव र तार्किक क्षमताका धनी पराजुली अहिले रासोपा संसदीय दलको उपनेता र केन्द्रीय सदस्यको जिम्मेवारीमा रहेका छन्। भर्खरै सम्पन्न महाधिवेशनमा उनी भारी मतका साथ केन्द्रीय सदस्यमा विजयी भएका हुन्। पार्टीभित्र उनलाई विवादरहित र सबैलाई मिलाएर लैजान सक्ने नेताका रूपमा चिनिन्छन्। नेता पराजुलीसँग रासोपाको पहिलो महाधिवेशनपछि पार्टीको आन्तरिक जीवन, नीति, विचार र व्यवस्थापकीय पक्षबारे वारपारमा संवाद गरिएको थियो। तर उनले भनेका छन्, रासोपा सङ्घीयता खारेजीको पक्षमा छैन, प्रत्यक्ष निर्वाचित कार्यकारीमा एकमत छ। त्यस्तै दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रका 4000 बढी निषेधित क्षेत्र प्रवेश पास रद्द भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका नियमित महाप्रबन्धक टेकनाथ सिटौलाका अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट अध्ययन भएर निर्देशन भए अनुसार प्रवेश पास रद्द गरिएको हो। 4072वटा निषेधित क्षेत्र प्रवेश पास डिएक्टिभ गर्न पिओबाट निर्देशन आयो, लगत्तै हामीले सिस्टमबाटै त्यसलाई डिएक्टिभ गर्यौँ, सिटौलाले भने। बाँकी अपडेट अर्को भिडियोमा।